नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेल सम्बन्धी नै जानकारी लिएर आएका छौँ। आजको सब्जेक्ट टपिक छ सर्च फंक्सन। सर्च फंक्सन भनेको त्यस्तो फंक्सन हो जसले टेक्स्टहरू खोज्ने, सर्च गर्ने काम गर्छ। फाइन्डको अल्टरनेटिभ, फाइन्डको विकल्पमा हामी सर्च युज गर्न सक्छौँ। फाइन्ड केस सेन्सिटिभ हुन्थ्यो भने सर्च केस सेन्सिटिभ होइन। तपाईले स्पेलिङ सानो ठुलोले हामीलाई केही फरक पार्दैन। अब सर्च भनेको के रहेछ त, एउटा यस्तो सर्च भने तपाईँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, return the number of character at which a specific character or text string first found. जुन पहिला भेटेछ त्यसलाई चाहिँ finding reading left or right non case sensitive चाहिँ हाम्रो फाइन्डको सर्चको काम गर्यो। सर्च फङ्सनमा ब्राकेट दिनु भने तपाईँले के खोज्ने त, हामी अहिलेको लागि मसँग एउटा टेक्स्ट छ, टेक्स्ट our खोजेँ। अब त्यसपछि कुन टेक्स्टभित्र त हाम्रो यो टेक्स्टभित्र खोज्ने। तपाईँले फाइन्डको हेर्नुभयो भने यो पनि बुझ्नुहुन्छ, फाइन्डको टेक्स्ट स्टार्ट नम्बर भन्ने हामीलाई नभए पनि हुन्छ, त्यसले खासै इम्प्लिमेन्ट अहिले गरेन। सर्च इन्टर गर्नुभयो भने 13 नम्बरमा हाम्रो आवर छ। त्यस्तै मैले यहाँ स्मल गरेको छु, अब तल्लोमा चाहिँ म क्यापिटल गर्छु, is equals to SEARCS search bracket, यहाँनिर चाहिँ हेर्नुहोस् है, our bracket कमा, अब विथिन टेक्स्टमा गऱ्यो भने हाम्रो यहाँनिर 28 आएको छ। अब यदि मैले यसरी हामीले सर्चको काम गर्न सक्छौँ। सर्चले चाहिँ केस सेन्सिटिभ हो, सेन्सिटिभ हुँदैन, त्यसले खोज्ने काम गर्छ, फाइन्डकै अल्टरनेटिभको रूपमा काम गर्छ, फाइन्डभन्दा बेटर हुन्छ। अब म फाइन्डको एउटा इक्जाम्पल हेर्छु। फाइन्डको इक्जाम्पलमा फाइन्ड टेक्स्टमा चाहिँ OUR our, अब हेर्नुहोस् है, फाइन्ड टेक्स्ट our मैले माथि गरेको एउटै छ, तर यसमा चाहिँ के आइदियो त, अब यहाँ भ्यालु आएन, तर सर्चमा आयो। भनेपछि सर्च चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेज होइन, त्यसैले हामी प्राय सबैमा सर्च युज गर्छौँ। सर्चले चाहिँ सर्टेन भ्यालुको कति नम्बरमा छ भनेर निकाल्ने काम गर्छ। आवर चाहिँ बेसिक यो सेलमा 13 नम्बरमा छ ओ भन्ने, र 28 नम्बरबाट ओ सुरु हुन्छ। अगाडिको अल्फाबेट चाहिँ यस कुनबाट सर्च हुन्छ भन्ने कुरा यसलाई डिफाइन गर्छ। हामी यसरी नै सर्च फङ्सनको युज गर्न सक्छौँ। आशा छ यो भिडियोले तपाईँले सर्च फङ्सनको बारेमा बुझ्नुहोला। कुनै जानकारी, सल्लाह सुझाव प्रतिक्रिया भएमा हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त धन्यवाद, नमस्कार। हस् त धन्यवाद, नमस्कार।